मझौला उद्यमीहरूको प्रवर्धन हुँदैन जबसम्म सानो उद्योगीहरूको व्यवस्थापन हुँदैन र सानो उद्योगीहरूको औद्योगिक क्रान्ति हुँदैन तबसम्म देशमा आर्थिक क्रान्ति हुँदैन भन्ने कुरा स्पष्ट सबैले बुझेको कुरा हो। तर तैपनि सबै कुराहरूमा औल्याउन सकेको छैन। तपाईँहरू जति पनि दुःख गरेर राख्नुभएको छ, मैले हेरिरहेको हुन्छु, तपाईँ केन्द्रदेखि लिएर जिल्लाका साथीहरू जति पनि छ, घरेलु महासङ्घ त साना तथा घरेलु महासङ्घका तपाईँहरू साथी यति इन्भल्भ लागिराख्नु भएको छ, डे टु डे लागिराख्नु भएको छ। हाम्रो उद्योग वाणिज्य जिल्ला उद्योग वाणिज्य सङ्घ भन्दा पनि बढी तपाईँहरूले दुःख गरिरहेको हामी देख्छौँ। तर सरकारले यसलाई चाहिँ प्रत्यक्ष रूपमा सम्बोधन गर्नुपर्छ भन्ने कुरा हामीले निरन्तर रूपमा राखेका छौँ। अहिले हामी उमेश दाईलाई म के पनि भन्न चाहन्छु, म उपाध्यक्ष हुँदाखेरि पनि म यहाँ दुईचोटि आएर मिटिङ बसेको छु उहाँहरूसँग, यहीँ अफिस आएर मिटिङ बसेको छु। किनभनेदेखि हामीले बोल्ने कुरा एउटै हुनु पर्यो, तपाईँहरूले बोल्ने कुरा र हामीले बोल्ने कुरा फरक भयो भनेदेखि सरकारले सुनाइ हुँदैन।
नेपाल घरेलु तथा साना उद्योग महासंघका अध्यक्ष उमेश प्रसाद सिंहले निजी क्षेत्र सशक्त भए मात्रै सरकारको सम्भावित हस्तक्षेप र दबावलाई निरुत्साहित गर्न सकिने बताउनुभयो। निजी क्षेत्र कमजोर हुँदा सरकारले थिच्न खोज्ने उल्लेख गर्दै उहाँले उद्योगी व्यवसायीहरू संगठित र बलियो हुनुपर्नेमा जोड़ दिनुभयो। अध्यक्ष सिंहले निजी क्षेत्रका प्रमुख चार संस्थाहरू नेपाल घरेलु तथा साना उद्योग महासंघ, नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ सीएनआई र नेपाल चेम्बर अफ कमर्स बीचको कार्यगत एकता र आपसी सद्भाव अपरिहार्य रहेको उल्लेख गर्नुभयो। नेतृत्व तहमा एकअर्कालाई स्वागत गर्ने र सहकार्य गर्ने परम्पराले यी संस्थाहरूलाई थप जीवन्त बनाउने उहाँको विश्वास छ।
थिच्न खोज्छ। हामी यदि बलियौँ भने हामी सरकारलाई पनि कुनै बेला च्यालेन्ज दिन सक्छौँ। हामी उद्योगिक सेक्टरको प्राइभेट सेक्टरलाई तिमीले बाइपास गरेर हिँड्यौ भने यो अप्ठ्यारो हुन्छ भनेर कुरा सचेत गराउने पनि काम हामी प्राइभेट सेक्टरको। मैले यति भन्न खोजेको किन, हाम्रो यात्रा घरेलु तथा साना उद्योग महासङ्घको, उद्योग वाणिज्य महासङ्घ, सिएनआई र च्याम्बर, हामी चारवटा संस्थाको हाम्रो लगभग अघि मैले भने कि हाम्रो अञ्जन भाइले यो ब्रेक गर्नुभयो भनेर अहिलेसम्मको म जबसम्म छु त्यति बेलादेखिको यो क्रम के छ भने एउटा हामीले कमसेकम अध्यक्षलाई र जो पदाधिकारी उपलब्ध छ त्यो उहाँहरूलाई हामीले स्वागत गर्ने, हामीलाई पनि स्वागत गर्नुहुन्छ। यो एकै हातले थप्ली बज्दैन र यो सम्बन्धलाई अझ जबसम्म यो संस्थाहरू जीवित छ यो संस्थालाई हामी जीवन्त राख्न पर्छ भनेर म जनकपुरबाट आएको।
संस्थाहरूबीचको एकताले नै निजी क्षेत्रका समस्या समाधान गर्न र सरकारलाई जिम्मेवार बनाउन मद्दत पुग्ने अध्यक्ष सिंहको ठहर छ।